विशेष आज हामी तकदाह ग्लेनमोहन समष्टि युवा मोर्चा, विशेष म मेरो परिचय तपाईँलाई दिन गइरहेको छु। म तकदाह ग्लेनमोहन समष्टि युवा मोर्चा गोर्खा जनमुक्ति मोर्चा प्रवक्ता सुशोभित गुरुङ। यसरी नै हामी समस्त तकदाह ग्लेनमोहन समष्टिका सम्पूर्ण कार्यकारिणी सदस्यहरू यहाँ उपस्थित हुनुहुन्छ र म तपाईँलाई परिचय गराउँछु। सम्माननीय अध्यक्ष गोर्खा जनमुक्ति मोर्चा तकदाह ग्लेनमोहन समष्टि युवा एकाइ राकेश रामु दामुज्यू, उसरी नै मेरा यहाँ गोर्खा जनमुक्ति मोर्चा तकदाह ग्लेनमोहन युवा मोर्चा साङ्गठनिक सचिव दाई विराज थुलुङ, उसरी नै जति पनि यहाँ उपस्थित हुनुहुन्छ उहाँ सबै हामी गोर्खा जनमुक्ति मोर्चा तकदाह ग्लेनमोहन समष्टि युवा मोर्चाका एक्जिक्युटिभ मेम्बर्सहरू उपस्थित छौँ। र विशेष गरेर आज तकदाह ग्लेनमोहन समष्टि युवा मोर्चाले आज जुन चाहिँ प्रेस भेला डाक्नुको औचित्य विशेष म प्रकाश गर्न गइरहेको छु। र विशेष हिजोको दिनमा तकदाह ग्लेनमोहन समष्टि अधीनस्थ तकदाह इन्जिनियरिङ डिपार्टमेन्टको तत्त्वावधानमा एउटा कार्यक्रमको आयोजना गरिएको थियो र जुन कार्यक्रममा हाम्रा जिटिए गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन सम्माननीय अध्यक्ष श्रीमान विनय तामाङज्यूको आगमन भएको थियो। उसरी नै उहाँ समक्ष GTA secretary honourable mister Mugan उहाँको पनि उपस्थिति भएको थियो। उसरी नै कन्सर्न डिपार्टमेन्ट्सको पक्षबाट पनि विशेष उपस्थिति भएको थियो र सो अनुरूप तकदाह ग्लेनमोहन समष्टिमा हिजोको दिनमा हाम्रो सम्माननीय अध्यक्ष श्रीमान विनय तामाङज्यूले 10वटा परियोजनाको शिलान्यास गरे भने उक्त 10वटा परियोजनाको शिलान्यास कार्यक्रमभित्र तकदाह ग्लेनमोहन समष्टि अधीनस्थ पनि 4वटा परियोजनाहरू लामाहाटा ब्लक 1 प्राइमेरी स्कुल, उसरी नै लामाहाटा सब सेन्टर, अर्को लामाहाटा लाइब्रेरी र सिङ्गलताङ सब सेन्टरको पनि उहाँले एकदम विधिवत हिजो उद्घाटन गरे र उक्त 4वटा परियोजनाहरू अगावै टोटल्ली कम्प्लिट भइसकेको पनि म तपाईँलाई यहाँ अवगत गराउन चाहन्छु। र यो तकदाह ग्लेनमोहन समष्टि अधीनस्थ रहेका 4वटा जति पनि परियोजनाहरू मैले तपाईँहरूको अगाडि यहाँनिर नाम मेन्सन गरेँ, यो सबै नै कम्प्लिट भएको र यसको श्रेय गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष साथै उपाध्यक्ष सम्माननीय विनय तामाङज्यू, उसरी नै अनेक थापाज्यूको अहम भूमिका रहेको छ र उहाँहरूलाई हामी तकदाह ग्लेनमोहन समष्टि युवा मोर्चाको सम्पूर्ण टोलीको पक्षबाट, तकदाह ग्लेनमोहन समष्टिका सम्पूर्ण जनता जनार्दनको पक्ष पनि उहाँको यो सुकार्यको निम्ति हामी मुरी मुरी धन्यवाद अर्पण गर्न चाहन्छौँ। र यसैको औचित्य आज प्रेस भेला पनि तपाईँहरूलाई यो प्रेस भेला राखेर यो तपाईँहरूलाई हामीले जनाउनको निम्ति आज सम्पूर्ण तकदाह ग्लेनमोहन समष्टि युवा मोर्चाका युनिट आज तपाईँहरू समक्ष उपस्थित छौँ। र अर्को विशेष कुरो जुन चाहिँ हाम्रा सम्माननीय अध्यक्ष विनय तामाङज्यूले बारम्बार भन्ने गर्छ कि उहाँले दिनरात लागि परेर जनहित, जनताको अभिलाषा आकांक्षालाई सफलताको उच्च टाकुरामा पुर्याउने हेतु उहाँले दिनरात लगातार नै एकदमै राम्रो प्रकारले कार्य गरेर आफ्नो स्वास्थ्यको पनि ख्याल नगरी जुन प्रकारले उहाँले आफ्नो कार्यप्रणालीहरू अगाडि बढाएर र जनताको सर्वाङ्गीन आशा एवं अभिलाषाहरू पूर्ण गर्ने जुन चाहिँ एउटा जमर्को कसेको छ, यो छोटो परिधिभित्र जुन प्रकारले अस्तव्यस्त रहेको पहाडमा नर्मेन्सी क्रिएट गरेर यो छोटो परिधिभित्र नै उहाँले एउटा यो जनताका आकाङ्क्षा र अभिलाषालाई सफलताको उच्च टाकुरामा पुर्याउनेछु भन्ने एउटा अटुट गरेको छ। सो अनुरूप हिजोको दिनमा मात्र उहाँको भ्रमण तकदाह ग्लेनमोहन समष्टि अवधि जुन चाहिँ तकदाह ग्लेनमोहन समष्टिमा थापिरहेको र विगतको दिनमा पनि कैयौँपल्ट घोषणा भएको जुन चाहिँ एउटा बाटोको जीर्ण अवस्थाको पत्र पत्रिकाको माध्यमद्वारा पनि हामीले पठन पाठनमा आइरहेको कुरो हो र उसरी नै तकदाह ग्लेनमोहन समष्टिको एउटा जीर्ण अवस्था जुन चाहिँ 7 माइलदेखि लिएर तल ग्लेनमोहन फाटक परिसरसम्मको जुन चाहिँ एउटा अवस्था रहेको छ, यो एकदमै शोचनीय अवस्था रहेको, जीर्ण अवस्थामा रहेको बाटो र सम्पूर्ण जनता जनार्दनको पक्षबाट पनि यो बाटोको मर्मती एउटा केवल प्रश्नवाचक चिन्हमा तेर्सिएको छ भने यो तर्क वितर्क पनि भइरहेको कुरोहरू र सम्बन्धित निकाय सम्बन्धित विभागसँग पनि यसको निम्ति पत्राचारहरू भए बापत पनि र हिजोको उहाँको आगमनमा यो जुन चाहिँ एउटा जन आशा थियो, जुन चाहिँ एउटा यो जीर्ण अवस्थामा रहेको बाटो एकदमै सफलीभूत हुनुपर्छ भन्ने जुन चाहिँ आशा थियो र हिजोको दिनमा मात्र उहाँको आगमनमा तकदाह ग्लेनमोहन समष्टिको निम्ति एउटा सुनौलो उपहार भनौँ, सायदै यो तकदाह ग्लेनमोहन समष्टि सम्पूर्ण वासीको पक्षबाट नै यसको निम्ति हामी सम्माननीय अध्यक्ष उपाध्यक्षलाई मुरी मुरी धन्यवाद अर्पण गर्दछौँ। किनकि हिजोको दिनमा मात्र 7 माइलदेखि ग्लेनमोहन फाटक फ्याक्ट्रीसम्म 30 करोडको जुन चाहिँ एउटा बाटोको कन्स्ट्रक्सन पिडब्लु डिपार्टमेन्ट कन्सर्नबाट नै उहाँको बाहुलीबाट नै यो घोषणा भइसकेकोमा हामी तकदाह ग्लेनमोहन समष्टि एकदमै हर्षबोध छौँ।
र उहाँको जुन चाहिँ हिजोको एउटा घोषणा भयो, यो घोषणा अवधि उहाँले एउटा पनि वचनबद्ध गर्नुभयो कि यो बाटो एक सप्ताहभित्र नै यसको टेन्डरिङ प्रोसिडिङ्सहरू हुनेछ भने पनि हामीलाई यो वचनबद्ध उहाँले दिनुभयो र यो कोसेलीको निम्ति हामी तकदाह ग्लेनबर्न समष्टि युवा मोर्चा सो धन्यवाद कार्यक्रमको निम्ति आज हामी उपस्थित छौँ। र हामी युवा मोर्चाको पक्षबाट के पनि वचनबद्ध छौँ भने जुन प्रकारले तकदाह ग्लेनबर्न समष्टि अधीनस्थ हाम्रा कतिपय दाजुभाइ युवा मोर्चाको टोलीहरूलाई आज जेलमेल भइरहेको कुरो पनि छ र कति आज सुधार गृहमा छन् भने हिजोको दिनमा मात्रै हामी तकदाह ग्लेनबर्न समष्टिका कोषाध्यक्ष श्रद्धेय दाई देवराज देवानको पनि रिहा भएकोमा पनि हामी युवा मोर्चा एकदमै हर्षबोध छौँ र यसको श्रेय सम्पूर्ण श्रेय तकदाह ग्लेनबर्न समष्टिको पक्षबाट कसलाई दिन चाहन्छौँ भने हाम्रो सम्माननीय जिटिए चेयरम्यान मिस्टर विनय तामाङ, उसरी नै जिटिए भाइस चेयरम्यान मिस्टर अनित थापालाई यसको पूर्ण श्रेय पनि हामी युवा मोर्चाको पक्षबाट अर्पण गर्न चाहन्छौँ। उसरी नै यो जति पनि रिलेभेन्ट केसेसहरू छ यसलाई करस्पोन्डेन्ट गर्ने तकदाह ग्लेनबर्न समष्टिका रिप्रेजेन्टेटिभ श्रद्धेय दाई विजय थुलुङलाई पनि हामी यो च्यानल मार्फत मुरी मुरी धन्यवाद अर्पण गर्न चाहन्छौँ। र हामी अपेक्षा गर्छौँ आज जुन प्रकारको हाम्रो सम्माननीय अध्यक्ष उसरी नै उपाध्यक्ष जुन चाहिँ एउटा सुकार्य भइरहेको छ र यसको निम्ति हामी वचनबद्ध छौँ र उहाँको नीति निर्धारण गरेर हामी तकदाह ग्लेनबर्न समष्टि युवा मोर्चा आजीवन लागि पर्नेछौँ भने पनि आजको यस प्रेस भेला मार्फत हामी तपाईँहरू समक्ष सबैलाई यो अवगत गराउन चाहन्छौँ। र जति पनि आज अन्य दाईहरू जो सुधार गृहमा छन् उहाँहरूको पनि उहाँकै नेतृत्वमा यथाशीघ्र उहाँले जमानत पाउनेछ भने हामी पूर्ण यसको निम्ति आशा गर्छौँ। र हामी समक्ष गोर्खा जनमुक्ति मोर्चा तकदाह ग्लेनबर्न समष्टि सम्माननीय दाई राकेश सामुदाम उपस्थित हुनुहुन्छ र अहिलेको युवा मोर्चाको राजनीतिक गतिविधि विषय पनि उहाँलाई प्रकाश पारिदिनु भनी उहाँलाई नम्र निवेदन टक्राउँदछु। धन्यवाद।
नमस्कार र सबैलाई जय गोर्खा। र विशेष आज हामी यहाँ प्रवक्ता सुशोभित गुरुङले जुन चाहिँ धन्यवादको कार्यक्रममा है सबैलाई एउटा धन्यवाद ज्ञापन दिनुभयो र म अलिकति साङ्गठनिक विषयमा भन्न चाहन्छु मिडिया मार्फत। र विशेष के हो भनेदेखि हिजो मात्र हाम्रो अध्यक्ष महोदय विनय दाजु आउनु भएर जुन चाहिँ हाम्रो कामहरू शिलान्यासहरू गर्नुभयो र एउटा नयाँ कामको जुन चाहिँ 30 करोड एमाउन्टको यहाँ भाइले भन्नुभयो एउटा घोषणा गर्नुभयो र त्यो काम एक हप्ताभित्रमै सुरु हुने उहाँले वचन दिनुभएको छ। र विशेष गरी त्यो बाटो चाहिँ कस्तो खालको बाटो हो भनेदेखि ब्रिटिसकालीन बाटो हो, दीर्घकालीन हामी दुःख र कष्ट झेल्दै आइरहेको हो र त्यो बाटोले चाहिँ समष्टिको 99% नै कभर गरिएको छ। र आजभन्दा पहिला धेरै पार्टीहरू आए, कुनै पनि पार्टीको नजर चाहिँ त्यो बाटोमा परेको थिएन। हामी पिर मार्कामा थियौँ, हामीले खुलेर राजनीति गर्न सकिरहेको थिएनौँ, खुलेर शाखा प्रशाखा भ्रमण गर्न सकेको थिएनौँ र सबैलाई खुलेर एक मुष्टमा लिएर एक मञ्चमा लिएर हामीले राख्न सकेको थिएनौँ। काहीँ न काहीँ कता न कतै कमी नै भइरहेको थियो। तर आज यो जुन चाहिँ पिडब्लुडीबाट जुन चाहिँ बाटोको घोषणा भयो यसले गर्दाखेरि हामी युथलाई धेरै एनर्जी पुगेको छ, हामीलाई धेरै एनर्जी आएको छ। आज हामी 100% दिएर आज हामी सङ्गठनलाई दरिलो र बलियो बनाउने कार्यक्रमहरू गरिरहेको छौँ, गाउँ बसो अभियान गरिरहेको छौँ, शाखा भ्रमण गरिरहेको छौँ। जुन जुन शाखामा अनएक्टिभ शाखाहरू छ तिनीहरूलाई लिएर हामी एउटा एक्टिभ शाखाहरू बनाउने कामहरू गरिरहेको छौँ। त्यस्तै प्रकारले हामी जुन चाहिँ हाम्रो समष्टिमा पनि कतिवटा भाइहरू अन्यलतामा परिएको थियो र कतिजना अनएक्टिभ थियो र फेरि हामी सन्डे एउटा मिटिङ राखेर समष्टिको भव्य मिटिङ राखेर समष्टि पनि फेरबदल गरेर एउटा सशक्त समष्टि बनाउने हामीले निधो गरेको छौँ। र त्यस पश्चात हामी 10 दिनभित्रमा एउटा ठुलो जनसभा राख्ने निधो गरेको छौँ। हामी साथीभाइ सल्लाह गरिसकेको छौँ र त्यो जनसभामा हामी सेन्ट्रल कमिटीका हाम्रो अध्यक्ष सचिवलाई पनि लिएर हामी जनसभा गर्नेछौँ। र अर्को कुरो के हो भनेदेखि जुन चाहिँ यहाँ भाइले एउटा धन्यवादको कार्यक्रममा सबै अवगत गराउनु भयो र म पनि एउटा अध्यक्षको नाताले हाम्रो जुन चाहिँ बिओ अध्यक्ष र भाइस चेयरम्यान उहाँलाई एकदमै मरिमरि म धन्यवाद दिन चाहन्छु। किनभनेदेखि मैले अघि भनिहालेँ, कुनै पनि राजनीतिक दलले अहिलेसम्म सक्सेस नगरेको बाटो तर आज सक्सेस भएको छ। उहाँलाई हामी यो एउटा एकदमै आन्तरिक हृदयबाट नै उहाँलाई धन्यवाद हामी ज्ञापन दिन चाहन्छौँ। र यो पनि आश्वस्त गर्न चाहन्छु कि भोलिको दिनमा तकदाह समष्टि पार्टीको निम्ति र यो जातिको निम्ति हामी हरेक कामको लागि अगाडि बढ्नेछौँ र अध्यक्ष र उपाध्यक्षलाई हामी एकदमै वचन दिन चाहन्छौँ। कुनै पनि पार्टी एक्टिभिटिजमा हामी उहाँहरूको हात बलियो बनाउन चाहन्छौँ र यो मेरो वचन हो। र यो पनि अपेक्षा राख्छौँ कि अझै हाम्रो कतिवटा कामहरू छ है, त्यो कामहरू पनि उहाँहरूले एउटा पछिबाट बिस्तारै बिस्तारै हाम्रो पुरा गरिदिन्छु भन्नुभएको छ।
र हामीलाई आशा छ उहाँले गरिदिनुहुन्छ, जुन चाहिँ नयाँ सोच र नयाँ विचार लिएर उहाँहरू आउनु भएको छ र हामी पनि त्यही नयाँ सोच र नयाँ विचारमा लागेको छौँ। र विशेष गरी है हामी यहाँ सबै साथीभाइहरू, हामी यहाँ 10-12 जना हामी एक्जिक्युटिभहरू आएर आज उहाँलाई एउटा धन्यवाद दिन हामी यति हर्षित छौँ, यति खुसी छौँ। र सायद हामी युथले यो आज फर्स्ट धन्यवाद कार्यक्रम गरेको, सायद भोलि हाम्रो प्यारेन्ट्स बडी नारीहरू पनि समग्र भएर एक रूपमा आएर उहाँहरूले पनि एउटा धन्यवाद दिनुहुन्छ होइन। र यो विषयमा अलिकति हाम्रो किसन सुनचोरी र विशेष है तपाईँलाई हामीले अवगत गरिहाल्यौँ। र अब भोलिको दिनमा अझै हाम्रो पार्टी तक्लेङ समष्टि सशक्त भएर जानेछ भन्ने म हाम्रो अध्यक्ष उपाध्यक्षलाई म धन्यवाद दिँदै है। र विशेष गरी यसमा अलिकति सेन्ट्रल कमिटीका नेतृत्वगण पनि हुनुहुन्छ, उहाँ यो बाटो नियन्त्रण प्रोसेसको लागि उहाँहरूले पनि धेरै जग्गा सम्बन्धित विभागहरूमा उहाँहरूले भनिदिनु भयो। त्यस्तो प्रकारले सेन्ट्रल कमिटीका अर्गनाइजेसन सेक्रेटरी भूतपूर्व महासचिव हाम्रो तिलक छेत्रीज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु, किनभने उहाँ पनि धेरैपल्ट भ्रमण गर्न आउनुभएको थियो र उहाँले पनि अध्यक्ष उपाध्यक्षलाई यो विषयमा धेरै उहाँहरूले अवगत गराएर यो कुराहरू राखिदिनु भएको छ। र म स्पेसली हाम्रो अर्गनाइजेसन सेक्रेटरी तिलक छेत्रीलाई पनि धन्यवाद दिन चाहन्छु।